साथीहरू, म चाहिँ यता ढुङ्गे धारामा पानी खान आएको छु। सर्लक्क लाएर चाहिँ आहा, यस्तो राम्रो ठाउँमा आएको छु म। ल साथीहरू, आहा, ल यतातिरबाट यता दुईटा धाराबाट यो पानी चाहिँ। नमस्ते साथीहरू, आजको न्यू ब्लगमा हजुरहरूलाई स्वागत गर्छु। Welcome back. आइसकेको छु हजुर। यता छौँ हामी, टर्च पो बलिरहेको छ, के भयो? कहाँ हिँडेको? हेलो गाइज, गोरु लिएर माथितिर जाने भने यो हजुरबा हराए है। होइन जेन्टु, हिँड्ने। कहाँ हिँडेको जेन्टु? यता हेर त ल, हेलो गर, हेलो गाइज भन्। ल हिँड, ल हिँड्यो गोरु धपाए छिटो। ए साथीहरू, यतातिरको भने अहिले देउराली हिँड्दैछौँ। सर्लक्क लाएर दाजुभाइ अनि यता अगाडि हजुरबा हुनुहुन्छ नि त। आहा, गोरु लिएर यही जेन्टुको बारीमा हो। जेन्टु, जेन्टुको बारीमा हिँडेको हो। ल जङ्गल भएर चाहिँ यतातिर सबै आए। आहा, सर्लक्क जङ्गलै भइसक्यो यतातिर। यो भनेको भटमास। ल हिँड्न हिँड्न, अलि छिटो, ढिलो हिँड्छस् न हो। किन जेन्टु ढिलो हिँडेको? यता खन्ती दुइटा राम्रो बोकेर हिँडिरहेको छौँ। यी ढोँडहरू त सुकिसकेको छ यतातिर त। अलि छिटो हिँड, ऊ गोरु गइसक्यो। आमाम, रामजी थानतिर सर्लक्क हरियाली छ। यता वनै हरियाली भइसक्यो। यतातिर फेरि ढोँड सुकेर काट्ने बेला भएर छ। यो फेरि कोदो, कोदो बारीभित्र रोपे। ल है जेन्टु, कहाँ हिँडेको रे फेरि भन् त?
देउडा।
कहाँ रे?
देउडा।
देउडा। ल हिँड हिँड। देउराली भनेको देउडा भन्छ। आहा। ल साथीहरू, घामले अलिकति यता मपट्टि फर्कायो भने क्यामेरा राम्रो आउँदैन कि। सर्लक्क यसो गऱ्यो भने चाहिँ राम्रो हुन्छ। के? हेलो, अहिले बाबाले लिएर आउँछन् कि?
हामी के हिँड्छौँ?
अँ, हामी हिँड्दै गर्ने। अँ, गोरु जोत्ने। पानी खै खान्छ कि खाँदैन। ल हिँड्न, के भयो? मेरो के चाहियो?
तपाईँको।
तपाईँको के?
आमा अहिले आउँछ।
अँ, आउनुहुन्छ। सो साथीहरू, सर्लक्क धानहरू हरियाली भएको छ जताततै। अँ ल हिँड्न हिँड्न। अबको यो 2 महिनापछि कति ठुलो हुन्छ साथीहरू। अबको 2 महिनापछि त यो त काट्ने टाइम पो हुन्छ। अहिले छिटो हिँड्ने ल, अहिले गइसक्यो गोरु। अबको यो कार्तिकतिर त यो त काटेर झार्ने टाइम भइसक्यो साथीहरू। त्यति छिटो बढ्छ अब। खेतमा पानी लागेको लागि, सिँचाइको लागि चाहिँ यतातिर पानी एकदम भरि भराउ छ साथीहरू। सिँचाइको लागि केही टेन्सन छैन। यो रामेछाप गोमकर्ण गाउँपालिकाको यो भुचीमा चाहिँ सिँचाइको लागि त्यत्रो कठिन चाहिँ छैन साथीहरू। सबै निर्माण कार्यहरू सम्पन्न भइसकेको छ सिँचाइको लागि। अब एक दुई ठाउँ होला, एक दुई घर होइन, कोही ठाउँ नपुग्ने होला है, त्यति मात्रै हो, नभए सबैतिर पानी चाहिँ यहाँतिर चाहिँ सबैतिर पुगेको छ। अलि छिटो हिँड्नु पऱ्यो भन हौ दादा। खलखल पसिना आइरहेको छ।
गोरु अगाडि हिँड्दैछ, आइपुग्न आँट्यो यहाँ। अब यहाँबाट चाहिँ बाँधेर अब के हुन्छ कामहरू। हजुर अलिक छिटो हिँड्नु क्या दादा, हजुर कति ढिलो हिँड्नु पक्सिएको। साथीहरू अहिले चाहिँ हामी यहाँ गोरु बाँधिसक्यौँ होइन, अनि टक्क लाएर यता घाँस काट्दैछौँ। यता हाम्रो जेन्टी छ। ओ हेलो, कहाँ आएको रे हामी? ओइ कहाँ आएको रे हामी? घाँस काट्नु। सर्लक्क अब घाँस काट्छौँ अनि त्यहाँबाट घरतिर लाग्छौँ। सो साथीहरू अहिले चाहिँ म होइन सर्लक्क लाएर यो यता कुनाको घाँस काट्न आएको, त्यहाँ परको चाहिँ सक्यो होइन। अनि सर्लक्क अब यताको काटेर घरतिर जानुपर्ने हुन्छ होइन। यो कुना कुनाको चाहिँ काट्नु रे, अलिकति गाईलाई घरमा लिएर आउनु रे, गाईको लागि चाहिँ घाँस बोकेर घरमा आउनु भने त्यही हो। यतापट्टिको साइडको कुना कुनापट्टिको काट्दैछु। यी सर्लक्क यता उँभो चाहिँ धान छ साथीहरू, यता फेरि यता कोदो छ। यो धान र कोदोमा तपाईँहरूले चिन्नु मात्रै, यो कोदो हो, यो धान हो साथीहरू। सर्लक्क ऊ परसम्म धान छ, यता फेरि कोदो छ। सर्लक्क साथीहरू पानी नभएर बल्ल बल्ल रोपेको थियो क्या हो यहाँ। अनि यता अहिले चाहिँ पानी उम्रिएको छ यहाँ फेरि, यही कुनाबाट उम्रियो है साथीहरू, कहीँबाट आउने ठाउँ छैन यहाँ चाहिँ पानी। अहिले साथीहरू मकै पारीतिर देख्न सक्नुहुनेछ। यता अलिकति यो चाहिँ लेक भयो, तलतिर चाहिँ धान रोपिसक्यो भने यतातिर बाँकी छ। अहिले साथीहरू म चाहिँ यता ढुङ्गे धारामा पानी खान आएको छु। सर्लक्क लाएर चाहिँ आहा यस्तो राम्रो ठाउँमा आएको छु म। ल साथीहरू, आहा ल यतातिरबाट यता दुईटा धाराबाट यो पानी चाहिँ ऊ पहाडीबाट आएको साथीहरू, यो पहाडीबाट आएको, यो देवीथान भन्छ यहाँ है चाहिँ। सर्लक्क लाएर यहाँको पानी एकदम सफा हुन्छ। ऊ त्यहाँ तल ट्याङ्की छ, यही पानी हो तलतिर बजारतिर खाना लाने सबै है त साथीहरू। यहाँनिर चाहिँ अब अहिले चाहिँ अलिक सानो भए जस्तो छ, बर्खा बेला त त्यत्रो ठुलो हुन्छ। यो त पुरै यहाँ आइपुग्छ, मान्छे आइपुगिहाल्छ नि। साथीहरू यो काटेको घाँस पनि लिएर आइसकेँ, सर्लक्क लाएर घरमै आइपुगिसकेपछि होइन। अनि यतातिर के के बनाएको छन्। अनि म सर्लक्क आइसकेँ, यताबाट यता छिरेर उता निस्किनु पर्ने हुन्छ। यहाँ चुकुल लगाएको होइन, चुकुल खोल्ने तरिका यहाँबाट हात हालेर सर्लक्क सर्लक्क खिस्किन्छ यसरी। साथीहरू सब काममा बिजी हुन्छन् घरमा, कता गयो क्या अहिले छैन। सो साथीहरू हजुरहरूको माझमा म आएँ फेरि एकछिनपछि भनेर अरे क्या, माथि फेरि लेकतिर हिँडिसकेपछि देउरालीतिर त्यहाँ चाहिँ फेरि घाँस, गोरुलाई घाँस हाल्नुपर्ने भयो। पानी पनि परेको छैन पर्न त, तैपनि पानी परिहाल्छ भनेर एकछिन छाता पनि बोकेर हिँड्यो, परि पो सक्यो।
अनि टक्क लाएर अब माथि गएर घाँस हालेर आउनुपर्ने हुन्छ साथीहरू। वा कपाल काटौँ भनेको यार, अलिकति लामो लामो भएर कपाल खराब भइरहेको छ, देखिन नि कस्तो देखा होला म। साथीहरू अहिले चाहिँ म आइसकेँ, टक्क लाएर चाहिँ सर्लक्क लाएर गोरुको ठाउँमा आइसकेँ। अब घाँस हालेर चाहिँ जानुपर्ने हुन्छ है त। घाँस चाहिँ अघि यति काटेको थिएँ, टक्क लाएर पहिला सुरुमा चेक गरौँ यसको खन्ती उखाल्न आँटेको के हो यो केटाहरूले। ठिकै छ, यो चाहिँ अलि उनी गरिदिनु पर्ने भयो। जीवन किन माया, यतापट्टि पनि होला। यता यसको कस्तो छ, कस्तो छ, कस्तो जुगाल्टो क्या यार, जुगा पक्कै छिरे जस्तो छ। जुगा महाराज तपाईँ कता हुनुहुन्छ रे? खुट्टामा खायो क्या हो। यसको चाहिँ खुस्किन्छ क्या हो, ढुङ्गाहरू चाहिँ मुनि यो खुस्केला भन्ने डर, त्यो यो पनि खुस्किन आँटी चाहिँ यो खुट्टाको बनाइदिनु पऱ्यो। अनि अलिकति यता उँभो सारिदिनु पऱ्यो, यो खुस्किन्छ जस्तो छ राति। फेरि यति घाँस हालिदिएँ सर्लक्क लाएर, अनि अब हिँड्दैछु म फेरि घरतिर फर्किनु पर्ने हुन्छ टक्क लाएर। अब चाहिँ सुक्खा घर जाने, आज काम बनाएको थियो। अब भोलिदेखि फेरि सरासरी विद्यालयतिर लाग्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ भनेपछि अब सर्लक्कै धान यसरी हरियाली भइरहेको छ साथीहरू, सर्लक्क है त। अब घरतिर फर्किँदैछु म चाहिँ। अब हेरौँ कतिखेर पुगिन्छ है त। आधी 15-20 मिनट लाग्छ यहाँबाट। ओहो
के गरेको?
ल साथीहरू घर आइपुगिसकेँ म चाहिँ, सर्लक्क लगाएर आउन चाहिँ आएँ, माथिबाट चाहिँ आइपुगिसकेँ यति साथीहरू। अब यहाँ खुट्टा धुवाउने सर्लक्क लाएर है त आइसकेँ।